आदरणीय नगरसभा सदस्यज्यूहरू, कृपया बैठक कक्षको प्रवेशद्वारमा रहेको उपस्थिति पुस्तिकामा आफ्नो उपस्थिति गरेर बैठक कक्षमा प्रवेश गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
प्राप्तिको लागि अगाडि बढ्दै गर्दा बेपत्ता भएकाहरू, घाइते अपाङ्गहरूप्रति उच्च सम्मान तथा स्वस्थ लाभको कामना गर्दछु। अब जीतपुर सिमरा उपमहानगरपालिकालाई व्यवस्थित र समृद्ध उपमहानगर बनाउन संविधान, ऐन, कानुन, नियम, सङ्घ संस्था तथा प्रदेशको नीति तथा कार्यक्रम समेतको उपयुक्त कार्यान्वयनको लागि निम्नअनुसार नीति तथा कार्यक्रम पेश गर्दछु। शिक्षा सम्बन्धी नीति। बाल शिक्षा, आधारभूत शिक्षा, माध्यमिक शिक्षालाई थप जीवन उपयोगी व्यावसायिक बनाउँदै लगिनेछ। माध्यमिक शिक्षामा आधारभूत प्राविधिक शिक्षा, ज्ञानसहितको शिक्षा प्रदान गरी विद्यालय पुरा गर्न कम्तीमा एउटा सिप स्वरोजगार हुन सक्ने जनशक्ति तयार गर्ने नीति लिइनेछ। यसलाई नगर गौरवको आयोजना बनाई 68 वर्ष नआएका ज्येष्ठ नागरिकहरूको घरमा गई स्वास्थ्य परीक्षण गर्ने र उमेर समूह अनुसार क्रमिक रूपमा प्रतिरोधात्मक उपचार जनताको घरैसम्म पुर्याइनेछ। सार्वजनिक स्थलमा धुम्रपान गर्न निषेध गर्न व्यवस्था तथा सुर्तीजन्य पदार्थ नियन्त्रण गर्न सार्वजनिक गरिनेछ। त्यसैगरी आदरणीय सुरक्षाकर्मी साथीहरू।
हेलो, हामीले गर्ने माइनिटिङ खै? लुकाउने चोर बाटो बाटो नगर्ने। हँ?
सङ्ख्या पुगेको छैन, सङ्ख्या पुगेको छैन। 122 जना पुलिस बोलाउनु अब 122 जना पुलिस बोलाएर नगरसभा गर्नु अब हेर्छु म कसरी गर्छ नगरसभा।
जनताको नेताले 10 जना सेफ्टी लिएर भन्नु परेको छ। लाज शरम छैन, यही हो ठुलो जनताको नेता 24 लाज शरम छैन।
ल बाबु नानी बाबु नानी भनेर त गएको थिएँ, यति सन्की पारा देखाउने आउनु पर्यो नि।
कुनै छलफल छैन, कुनै बैठक छैन।
झुट्टा झुट्टा कुरा मिडियालाई दिएको छ, आएको छ, बवाल गरेको छ। बजेट सजेट बनाउनु पर्दैन, नीति तथा कार्यक्रम छलफलमा ल्याउनु पर्दैन, कार्यपालिकालाई माइनस गरेको छ, 5 जना मान्छे बोकेर हिँडेको छ, नगरसभा गर्ने भनेर धाक देखाउने। ल आउ त गर त, नगरसभा कसरी गर्छौ?
हुँदा हुँदा कोसिस गरिरहेको छ।
माइनुटै हाजिरी गर्ने पुस्तिका उठाएर लगेर बेपत्ता।
पैसालाई जति पैसा खर्च गरेको छ यसले। जीतपुर सिमराको नगरसभा आजसम्म एकदम सबैको सहमतिमा, कार्यपालिका नगरसभाको सहमतिमा आजसम्म भएको थियो। यहाँ आम नागरिकलाई, आम जनतालाई सञ्चारकर्मी साथी सम्पूर्ण सुरक्षाकर्मीहरूलाई सबलाई यहाँ जानकारी होला। यो नगरसभा एउटा छुट्टै किसिमको चोर बाटोले एउटा बलमा मेयरको एउटा पावर युज गरेर सबैलाई चाहिँ बाइकाट गरेर नगरसभा गर्ने काम गरेको छ। यो कुनै पनि किसिमको कुनै पनि कार्यपालिकामा छलफल भएको कुराहरू आजसम्म यहाँ छैन। र प्लस दुईचोटि नगर कार्यपालिका बैठक बोलाएर मेयर आफै नआउने र त्यहाँ कानुनी हिसाबले मैले बैठक बोलाएको थिएँ भनेर चाहिँ यहाँ आम नागरिकमा, आम जनतामा चाहिँ गुमराह राख्ने काम भएको छ।